चन्दननाथ गणमा आइपुग्यो। हामी ब्रेकफास्ट लिँदैछौँ। यो के पोखरी चाहिँ मुहान पोखरीमा। अब यहाँबाट हामी चाहिँ नागीकुण्ड लाग्नेछौँ।
अनि मैले गाउँको कुनै पनि बिगार्नु पैसा चाहिँदैन भनेको। आऊ बजार।
को कसले कति खाँदो रहेछ भनेर नि हेर्नु पऱ्यो नि।
त्यो आफै फिल्डमै गएर फिचर लेख्नु पऱ्यो भने चाहिँ अलिक धेरै टाइम लाग्छ। शुद्ध नबन्नेहरूको चाहिँ ल्याउने।
आज श्री सूचना तथा प्रविधि निर्देशनालयमा सञ्चालन भइरहेको विकप तालिमको दौरानमा आयोजना शिवपुरी क्षेत्रमा तपाईँहरूलाई चाहिँ आज छोटो 2-3 घन्टाको हाइकिङको प्रोग्राम जुन आयोजना गरिएको छ, सो हाइकिङ प्रोग्राममा पाल्नुहुने सम्पूर्ण पाल्नुहुने श्रीमान निर्देशकज्यू लगायत सम्पूर्ण सञ्चारकर्मी सरहरू लगायत उपस्थित सबैमा म चन्दननाथ गणको तर्फबाट हार्दिक स्वागत गर्दै छोटो तपाईँहरूलाई ओरिएन्टेसन, यो राष्ट्रिय निकुञ्जको छोटो मिठो एउटा ओरिएन्टेसन र हामी चाहिँ हाइकिङ रुटहरू कता यसरी जाँदैछौँ भनेर चाहिँ एउटा तपाईँहरूलाई म जानकारी गराउन गइरहेको छु। सबैभन्दा पहिला हजुर आज यो शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जमा आउनुभएको छ। यो शिवपुरी नागार्जुन दुईटा शब्दले नै दुईटा चाहिँ ठाउँहरूको शिवपुरी पर्वतीय रेन्ज, यो चाहिँ हाम्रो यता चौकी भन्ज्याङ पूर्वदेखि लिएर यतापट्टि बैखु पाँचमानीसम्मको यो सबै रेन्ज र नागार्जुन रेन्ज चाहिँ हजुरको पारिपट्टि, यो चाहिँ हजुरको नागार्जुन रेन्ज यो भयो, शिवपुरी रेन्ज चाहिँ यो दुईटा पर्वतीय रेन्जहरू मिलाएर जुन राष्ट्रिय निकुञ्ज छ त्यही राष्ट्रिय निकुञ्जमा यहाँहरू चाहिँ आज हाइकिङ गर्दै हुनुहुन्छ। स्पेसली चाहिँ यो हाम्रो शिवपुरी रेन्जमा। अब यो राष्ट्रिय निकुञ्जको म तपाईँहरूलाई छोटोमा परिचय दिन्छु। अब यो राष्ट्रिय निकुञ्ज चाहिँ अब सबैभन्दा पुरानो राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्ज भने तापनि इतिहासको हिसाबले सबैभन्दा पुरानो, विश्वकै सबैभन्दा पुरानो राष्ट्रिय निकुञ्ज हो यो शिवपुरी राष्ट्रिय निकुञ्ज। कुन हिसाबले भन्नुहुन्छ भने संसारको हाम्रो विश्वको यो पुरानो राष्ट्रिय निकुञ्ज चाहिँ अमेरिकाको येल्लोस्टोन राष्ट्रिय निकुञ्ज हो। यो चाहिँ 1869मा, यो चाहिँ 1872मा चाहिँ डिक्लेयर भएको, घोषणा भएको। तर त्योभन्दा पहिला नै यो राष्ट्रिय निकुञ्ज चाहिँ श्री 5 सुरेन्द्र विक्रम शाहको पालामा सुरेन्द्रले अहिले हाम्रो उहाँ नागार्जुनमा त्यहाँ पनि शिलालेख छ, 1869 विक्रम इस्वी सम्मत 1869मै यो शिवपुरी क्षेत्रलाई संरक्षण गर्नुपर्छ, यहाँको जनावरहरूलाई संरक्षण गर्नुपर्छ, यहाँ जाने मान्छेहरूलाई यसरी चाहिँ रेगुलेट गर्नुपर्छ, यो क्षेत्रबाट आउने जलधारहरूलाई संरक्षण गर्नुपर्छ, यहाँको वन क्षेत्रहरूलाई यसरी संरक्षण गर्नुपर्छ। त्यसको लागि चाहिँ सरकारको यो निकायहरूले चाहिँ संरक्षण गर्ने भनेर चाहिँ सुरु गरेको छ। र तर यो राष्ट्रिय निकुञ्ज विधिवत रूपमा चाहिँ नेपाल सरकारले घोषणा भएको चाहिँ 2039 सालमा। त्यसपछि चाहिँ हामीले त्यो हिसाबले चाहिँ हामीले यसलाई त्योभन्दा अगाडि 2032 सालमा चितवन राष्ट्रिय निकुञ्ज घोषणा भयो, तर पछि घोषणा भएको हिसाबले यसलाई चाहिँ पुरानोमा राखिएको छैन। तर नेपालको इतिहासमा र विश्वको इतिहासमा चाहिँ यो त्यो हिसाबले चाहिँ सबैभन्दा संसारको पायोनियर नेसनल पार्क त्यो हिसाबले पनि। र अर्को चाहिँ यो कुनै पनि संसारको कुनै पनि देशको क्यापिटल सिटीबाट सबैभन्दा नजिकमा रहेको राष्ट्रिय निकुञ्ज, जहाँ धेरै मान्छेहरू, धेरै जनताहरू, धेरै पपुलेसन बस्छ र त्यो चाहिँ जुन भनौँ त्यो एउटा चाहिँ क्यापिटल सिटीको चाहिँ जुन ह्यापहाजर्ड इन्भाइरोमेन्ट, सहरीकरणको त्यो उसबाट एकदम नजिक र नेचरसँग कनेक्ट गर्ने र संसारकै क्यापिटल सिटी जस्तै नेपालको पनि सबैभन्दा नजिकको राष्ट्रिय निकुञ्ज हाम्रो क्यापिटल सिटीबाट त्यो हिसाबमा रहेको छ भने। अर्को चाहिँ अब तपाईँको चाहिँ यो राष्ट्रिय निकुञ्जमा चाहिँ शिवपुरी नागार्जुन, स्पेसली शिवपुरी जलधार क्षेत्र यो संरक्षणको लागि 2000 यो 2007 सालबाट जब प्रजातन्त्र आयो त्यसपछि जुन विकासक्रम सुरु भयो काठमाडौँ भ्यालीमा, त्यसपछि 7 सालदेखि 32 सालसम्म चाहिँ विकास अनि त्यसपछि सहरीकरण बढ्दै गइसकेपछि विशेष गरेर इन्धनको लागि र निर्माणको लागि यो क्षेत्रहरूबाट जुन वन पैदावारहरूको चाहिँ दोहन भयो, त्यसपछि चाहिँ होइन यो क्षेत्रलाई संरक्षण गरेन, यो जलाधार क्षेत्रलाई संरक्षण गरेन भने काठमाडौँको खानेपानी, सिँचाइ लगायत त्यहाँको चाहिँ कृषि उर्वर भूमिहरू चाहिँ पछि चाहिँ उजाड हुन्छ। त्यसकारण यसलाई संरक्षण गर्नुपर्छ भन्ने हिसाबले इनिसिएट चाहिँ नेपाल सरकार र त्यति बेला विश्व खाद्य सङ्गठनले इनिसिएटिभ लिएर चाहिँ 2032 सालमा चाहिँ शिवपुरी संरक्षण क्षेत्र भनेर चाहिँ त्यति बेला चाहिँ यो शिवपुरी रेन्जलाई मात्रै संरक्षण गर्ने हिसाबले चाहिँ यसलाई चाहिँ संरक्षण गर्ने गरेको पाइन्छ। त्यसपछि 35 सालमा शिवपुरीलाई संरक्षणै गर्नुपर्छ, अब यसलाई चाहिँ संरक्षित क्षेत्रकै रूपमा राख्नुपर्छ भन्दा विकास बोर्ड गठन गरेर, वन मन्त्रालयमा विकास बोर्ड गठन गरेर राजदरबारको पनि सदस्यले हेर्ने गरेर एकजना सदस्य बस्ने गरेर 2035 सालमा चाहिँ शिवपुरी संरक्षित क्षेत्र घोषणा भएको छ। त्यसपछि होइन यहाँको जलधार मात्र होइन, यहाँको चाहिँ बायोडाइभर्सिटी, यहाँको चाहिँ वनस्पति, वन्यजन्तु सबैको संरक्षण एकमुष्ट रूपमा गर्नुपर्छ भन्ने हिसाबले 2039 सालमा चाहिँ शिवपुरी वन्यजन्तु आरक्ष तथा संरक्षण क्षेत्र भनेर घोषणा भएको पाइन्छ। त्यसपछि चाहिँ कन्टिन्युस हुँदै आइसकेपछि 2058 सालमा र यो शिवपुरी मात्रै क्षेत्रको हिसाबले कुरा गर्दाखेरि यो चाहिँ 144 वर्ग किलोमिटर छ। अहिले मैले भने तपाईँहरूलाई यताको पाँचमाने बैखुदेखि लिएर चौकी भन्ज्याङ उतासम्म र नुवाकोट र यो क्षेत्र गर्दाखेरि कोर इलाका चाहिँ 144 वर्ग किलोमिटर छ। र 2058 सालमा नेपाल सरकारले राजपत्र प्रकाशित गरेपछि नागार्जुन सेक्टरको 15 वर्ग किलोमिटर क्षेत्रलाई पनि शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जमा राखेर एकीकृत संरक्षण गर्नुपर्छ भन्ने हिसाबले 2058 सालबाट चाहिँ दुईटै क्षेत्रलाई एकीकृत गरेर, दुईटै वन क्षेत्रहरूलाई एकीकृत गरेर संरक्षण गर्ने हिसाबले चाहिँ शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज 2058 साल फागुनबाट चाहिँ घोषणा भएको पाइन्छ। त्यसपछि चाहिँ यो क्षेत्रको चाहिँ शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जको चाहिँ संरक्षणको कोर क्षेत्रफल चाहिँ 159 वर्ग किलोमिटर भएको छ। त्यसपछि अन्य राष्ट्रिय निकुञ्ज जस्तै निकुञ्जको कोर क्षेत्र वरपरको बस्ती क्षेत्रहरूलाई, त्यहाँको जैविक विविधतालाई, त्यहाँको चाहिँ सबै चिजहरूलाई चाहिँ मानिसको त्यो क्षेत्रहरूको बसोबास गर्ने सबै क्षेत्रहरूलाई चाहिँ एकीकृत विकास गर्नको लागि जुन मध्यवर्ती क्षेत्रको कन्सेप्ट अनुसार 2072 सालमा चाहिँ हजुरको यो मध्यवर्ती क्षेत्र घोषणा भएको छ। मध्यवर्ती क्षेत्रको कुल क्षेत्रफल चाहिँ यो सबै ठाउँमा गरेर चाहिँ 118.61 वर्ग किलोमिटर छ। त्योमध्ये 78 वर्ग किलोमिटर शिवपुरी सेक्टरमा छ भने उता बाँकी चाहिँ नागार्जुन सेक्टरको चाहिँ मध्यवर्ती क्षेत्रहरू रहेको छ। अब म हजुरहरूलाई त्यो बताउनुभन्दा शिवपुरी जलधार क्षेत्र किन महत्त्वपूर्ण छ भन्ने हिसाबमा जान्छु। सबैभन्दा पहिला जलधार क्षेत्र भनेको चाहिँ सानो पानीको सानो थोपा खस्नेदेखि लिएर रिभर सिस्टमसम्मलाई चाहिँ जलधार क्षेत्र भनिन्छ। र यो शिवपुरी जलधार क्षेत्रमा चाहिँ शिवपुरीबाट दक्षिणतर्फ, शिवपुरी नागार्जुनबाट दक्षिणतर्फ र उत्तरतर्फ एउटा चाहिँ बिचमा पूर्व पश्चिम अवस्थिति डाँडो यो रेन्जबाट चाहिँ दुईतिर चाहिँ वाटर सेडहरू छ। जस्तै दक्षिणतर्फको कुरा गर्ने हो भने मनोहर खोला, बागमती खोला, अनि त्यसपछि आउने बागमतीको चाहिँ अर्को ट्रिब्युटरी नागमती, यतापट्टि बागमती, त्यसपछि आइसकेपछि ओरा स्यालमती छ, सुन्दरी जल हाम्रो यो बिचमा स्यालमती रिभर छ, त्योभन्दा यो हाम्रो यो बिचमा अर्को एउटा चाहिँ रुद्रमती, जसलाई चाहिँ हामी तल धोबी खोला भन्छौँ, धोबी खोला छ। त्यसपछि आइसकेपछि विष्णुमती भयो, विष्णुमती हुँदै उता चाहिँ हाम्रो चाहिँ साङ्ला खोला, त्यसपछि महादेव खोला छ भने उतातर्फ चाहिँ सिन्धुपाल्चोक जिल्लातर्फ चाहिँ हाम्रो धाप ड्याम साइडबाट हैबुङ सिन्धुपाल्चोक हुँदै इन्द्रावती रिभर सिस्टम पनि यसैबाट निस्केको छ भने लिखु र त्रिशुली नागार्जुनबाट जुन जाने, जुन धादिङबाट जाने धादिङ खोला लगायत सानातिना खोला नालाहरू भएर त्रिशुलीको पनि यी नदी सिस्टमहरूको चाहिँ यहाँबाट जाने पानीहरूको जुन एउटा चाहिँ पानीको ऊ छ, त्यही कारणले गर्दा चाहिँ यो एउटा चाहिँ संसारकै यो मध्य पहाडी क्षेत्रमा भएको अति विशिष्ट र अति अनौठो विशेषता भएको एउटा जलधार क्षेत्र भनेर चाहिँ यो चित्रित छ। त्यस कारणले गर्दाखेरि यसलाई हामीले संरक्षण गर्नु पर्छ भन्ने अब नेपाल सरकारको साथसाथै अब हामी सम्पूर्ण नेपालीहरूलाई हामीले चाहिँ एउटा के गर्नुपर्छ भने शिक्षित जागरुक गर्नुपर्ने छ। र अहिले धेरै किसिमका चुनौतीहरू छन् हाम्रो सहरी क्षेत्रमा, हाम्रो काठमाडौँमा अथवा वरपरको क्षेत्रमा जुन विकास निर्माण लगायत जुन बस्तीको कारणले र एउटा अहिले तपाईँहरूलाई अघि नै भने यहाँ बस्ने मान्छेहरूको चाहिँ जुन कन्जस्टेड लाइफ, ह्यापहाजार्ड लाइफबाट चाहिँ एक दुई दिन, दुई चार दिन पनि मान्छेहरू अहिले मैले हजुरलाई भने डेली यहाँ आउने एभरेज भनेको 2000को रेन्जमा मान्छेहरू आउनुहुन्छ भने बिदाको दिनमा लगभग 4000देखि 6000 प्लस मान्छेहरू चाहिँ यहाँ हाइकिङ विभिन्न उद्देश्यले यहाँ आउनुहुन्छ।
त्योदेखि बाहेक हाम्रो चाहिँ यो वैशाख महिनाको 1 गते चाहिँ लगभग 24,000 मान्छेहरू चाहिँ यहाँ प्रवेश गर्नुभएको छ। त्यो हिसाबले चाहिँ यहाँ चाहिँ आन्तरिक र बाह्य पर्यटकहरूको चाहिँ यहाँ आउनुहुन्छ। अब त्यो कुरो भयो। त्योदेखि बाहेक अब यो अग्लो भाग चाहिँ शिवपुरी पिक, यहाँबाट लगभग हामी 3 घन्टा प्लस 3.5 घन्टाको रेन्जमा छ। कतिपय हजुरहरू गइसक्नु होला। र होचो भाग चाहिँ उता नरसिंहघाट उतापट्टि पर्छ, 960 मिटरमा पर्छ। यो शिवपुरी र नागार्जुनकै होचो भाग भन्ने हिसाबले हामीले राखेका हिसाबले गर्दाखेरि र यताको 2132 मिटर छ भने उताको चाहिँ 2232 मिटर छ भने उता नागार्जुन हाइटको चाहिँ त्यो चुचुरो चाहिँ हजुरको 2195 मिटर छ त्यहाँको हाइट चाहिँ। अब यो निकुञ्ज चाहिँ विभिन्न हजुरको चाहिँ चारवटा जिल्लाहरूमा काठमाडौँ, नुवाकोट, अनि त्यसपछि आइसकेपछि सिन्धुपाल्चोक र धादिङ जिल्लामा फैलिएको छ कोर क्षेत्रहरू। सबैभन्दा बढी चाहिँ काठमाडौँ जिल्लाको क्षेत्र पर्छ भने मध्यवर्ती क्षेत्र पनि त्यही हिसाबमा फैलिएको छ।
फोटो खिच्न पुगेको कति खिचेको छ अनि तपाईँलाई के रहर लागेको छ? मेरो रहर मलाई सटर स्पिड मनपर्छ भने त्यो सटरको साउन्ड मनपर्ने अनुसार छैन।
मलाई यही शङ्का लागिरहेको थियो कि मैले आज लोड पर्ने हो भनेर।
यस्तै छ। उता पछाडिको चाहिँ बाटो छैन, उताको चाहिँ मेन्टेन गरेको।
ठिक छ,
ओ दाइ Welcome welcome दाइ, के नाम हो दाइ?
के छ त? ठिक छ।
दाइ भन्नु पऱ्यो नि दाइ, के नाम हो?
न्युज अभियान, न्युज अभियान।
ए यो news Abhiyan. Please like, subscribe and share. Okay.
ल
हिँडे जस्तो को को देखिनु भएको छ हामीले हेरिरहेको छौँ। यो यात्रामा को को हिँडे जस्तो र को को हिँड्ने जस्तो।
ल ठिक छ। ऐसेलु हो, ल ऐसेलु त सकेछन् है।
होइन, ऊ अफिसै पुगेको छैन नि। 10 बजी त अफिस पुग्छ नि। अफिस त पुगेर भएको छ।
अहिले चाहिँ हामी शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जमा रहेको नागी गुम्बामा आइपुग्नु लागेको छौँ। एकदमै उकालो भएर हेर्दा हेर्दा स्याहा स्याहा बढेको छ, तर पनि यहाँ आएर यी फुलहरू देख्दा, यहाँको प्राकृतिकसँग रम्नु पाउँदा, चराचुरुङ्गीसँग खेल्न पाउँदा साह्रै मजा आएको छ।
हजुरहरू एकचोटि सेन्टर क्लोज भइदिएछ न है।
ल ठिक छ, अब हामी नाङ्की गुम्बाबाट चाहिँ रिटर्न ब्याक भइरहेका छौँ। Hello hello hello,
ठुलो आरोप लागेको है।
ल के छ भनिहालौँ है, भन्नु के छ। नाङ्की गुफाबाट फर्काउँदैछौँ हामी। नागी होइन रहेछ, नाङ्की रहेछ है, त्यो कुरो एउटा बुझ्यो।
डाङ्की रहेछ।
हो।
अनि यहाँ आइसके पछाडि तपाईँलाई चाहिँ के पाउनुभयो तपाईँले?
आनन्द के हुनु, पिस भयो,
शान्त भयो होला।
नाङ्की भयो, नाङ्की।
हामी हाइकिङको क्रममा शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज परिसरभित्र छौँ। आज विशेष त नेपाली सेनाको, अझ विशेष भनौँ यो केन्द्रीय स्तरको चाहिँ पत्रकारहरूलाई चाहिँ रक्षा अभिमुखीकरण तालिम चाहिँ जुन नेपाली सेनाले प्रदान गर्दै आइराखेको छ, त्यसैको दौरानमा आज हामी यो शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जभित्रको परिसरमा र अहिले हामीले भर्खरै मात्र यो के भन्छ अरे गुम्बा, नाङ्की गुम्बालाई चाहिँ हामीले त्यो दृश्यावलोकन गरेर चाहिँ हामी फर्किँदैछौँ। अबको हाम्रो गन्तव्य कता छ? के चाहिँ ठ्याक्कै बिर्सेँ, यतातिर के भन्छ अरे?
अब यतातिर खोइ जस अहिले चाहिँ मजा आएको छ हिँड्नुलाई।
हजुर, अब होइन, एकछिन त यो अघि आउँदा पनि मजा आइरहेको थियो, अब अहिले जुत्ता आउने बेला भएको, अहिलेसम्म त मजा नै छ।
हल्लाको फेरि हल्लाउ हल्लाउ हल्लाउ। ल के छ?
ठिक छ
ठिक छ? हल्लाउ हल्लाउ।
सन्चै आराम। भन्नुपर्छ नि मैले एउटा फेरि दौडी फेरि झर्नु भयो भिडियो एन्ड फोटो
के त पारा चट्ट लाएर। ल बधाई छ भाइलाई। ल अब हामी बागद्वारको बाटो लाग्दैछौँ। साथीहरू यहाँ तयार हुनुहुन्छ, मजा आइरहेको छ हाइकिङ गर्नलाई। साथीहरू कहाँ पुगिसके, हामी हिँड्न सकेनौँ।
पैसा आउँछ।
जङ्गलले गर्दा मजा आएर पो छ त हौ। ल ल ल
लिल प्रकाश सरको स्वर राम्रो हो।
हो क्या है?
ल गाइदिनु।
ल ओके ल स्टार्ट।
ल हो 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 ल
बस्नु बस्नु।
के भयो भावना मिस? खुट्टा दुख्यो?
भावना मिस
म्याम यता बस्नुहोस्, यता ल। बाटो कहाँ जाने होला? सुरु लाबाट ल खै ल हेलो
लबाट ल लबाट।
अघि भर्खर हल्ला गर्न पाइँदैन भनेको थियो तर।
दुईटा बादल पनि ल अर्को दिउँ। सबभन्दा नथाकेको चाहिँ उहाँ मिस।
झम्के गुलेली
के हो? ठिक छ ठिक छ, राम्रो छ।
खोइ त खोइ
ठिक छ कि ठिक छ, गाउँ न।
सबैले गायो
गाउँछ गाउँछ ल
ल
सबै बाख्रा उकाली लागे,
लागे
ओहो
घरले बाख्रा
बाख्रा खै भने है झम्के गुलेली।
गुली लियो कि बुला के?
लिरिक्स चाहिँ बिग्रियो
ओहो
खै भन्यो। राम्रोसँग गीत गाउनुहोस् बरु म नाचौँला।
माया सल
जाउँ हिँड रेलैमा
हे ड्राइभर दाइलाई सासना माया सल जाउँ हिँड रेलैमा।
पानी आयो ल।
हरिओम तत्सत।
आएको पानी हो यो।
ल सबैले विष्णुले ढोग्नु होला।
सर, हाइकिङ कस्तो भइरहेको छ त आज?
राम्रो छ कि ए एकदम ठिक छ ल, गुड, कनेक्ट टु नेचर।
हो ल, एकदम रमाइलो भइरहेको छ।
ल रमाइलो भइरहेको
हामी पत्रकारहरू र रक्षा संवाददाताहरू यहाँ हाइकिङमा छौँ।
म त खिचिरहनु होला नि, हिँडिरहने नपाउने।
डेली 16,000 लिटर पानी चाहिँ डिस्चार्ज गर्दो रहेछ यसले चाहिँ, 16,000 क्युबिक लिटर पानीहरू।
16,000।
अनि यो जुन अहिले हामी हिँडिरहेको बाटो छ नि, यो चाहिँ यो ठ्याक्कै बाटो पहिला हिँड्ने घोडेटो र गोडेटो बाटोमै बनिया बाटो रहेछ यो चाहिँ हजुरको, पहिलाकै बाटो रहेछ
ए
फायर लेनै होला नि यो भनौँ।
हजुर। पछि बनाएर अब यो रोड भएर फायर लेन बन्यो हजुर। अब पहिलाको चाहिँ अब यो बाटो नहुन्जेलको अवस्थामा पनि हजुरको यो वरिपरि घुम्ने बाटो चाहिँ यो रहेछ हजुर।
30 मिनट रहेछ भनेपछि ल। हामी जान्छ पछि डाँडा गाउँ जान्छ 50 किलोमिटर। छोडिदिएँ मैले सानैमा देखाएको थिएँ वा।
ओ my गड, ल जुकाले त हैट।
अनि त्योभन्दा यतापट्टिको अर्को डाँडो छ नि, यतापट्टिको हेपाली भयो सर, खाली जस्तो देखेको हेपाली भयो हजुर।
ऊ त खाली खाली नेपाली हाइट भनेको कुन हो?
हेपाली त्यही नै हो हजुर, त्यो हेपाली भयो सर। अनि त्यसपछि हजुरको यता आइसकेपछि यो तल्लो उयो चाहिँ हात्तीगौडाबाट यता निस्किने टोखा निस्किने साइडको हो सर, पासीकोटको एरिया भन्छ तल्लो पासीकोट। अनि हजुरको चाहिँ त्योभन्दा खड्का भद्रका ऊ हो सर।
ल यसको पनि अब यहाँनिरको बाटो चाहिँ यस्तो हतिलो छ। यो चाहिँ हामी ठ्याक्कै विष्णुद्वारमा आइपुगेको छौँ। विष्णुद्वारबाट यसरी पानी सँगसँग पानी बगिरहेको छ। ल यो द्वारको बारेमा अलिकति भनिदिनु सर।
यो विष्णुद्वार चाहिँ हजुरको जुन काठमाडौँ उपत्यकाको शिवपुरीबाट चाहिँ जुन शिवपुरीमा बसेर विष्णु भगवान्ले अब यो काठमाडौँ उपत्यकाको अथवा यो चाहिँ नेपालको चाहिँ यो उसको चाहिँ विष्णु भगवान् आफै एउटा संरक्षक भयो हुनाले अब यहाँको मानिसहरू जीवजन्तु प्राणीहरूको संरक्षण यहाँ गरेको भनेर चाहिँ हजुरको चाहिँ यो स्वस्थानी र यो चाहिँ के पुराणमा विष्णु पुराणमा पनि यो यसको बारेमा चाहिँ हजुरको उल्लेख गरेको छ भन्ने पाइन्छ।
व्याख्या गरिएको छ।
अब यहाँ माथि चाहिँ ठ्याक्कै विष्णुद्वार र विष्णु भगवान्को गुफा चाहिँ अब हामी यहाँबाट गयो भने चाहिँ 10 मिनट 15 मिनटमा द्वारै छ हजुरको।
ए यहाँ गुफा छ।
यो पुरै ढुङ्गाको ऊ छ द्वार छ यसो। अनि यो विष्णुमती खोला निस्किन्छ त्यहाँबाट ठ्याक्कै अनि त्यहाँ ऊ छ मन्दिर छ।
ए ल,
विष्णु भगवान्ले यहाँ आएर साक्षात् दर्शन दिए कि हामी माथि जानै परेन, उहाँले नै कष्ट गरेर हामीलाई यहाँ साक्षात् चाहिँ दर्शन दिएर के भने यो हालेर त्यस्तो राखेको
अनि योभन्दा मोटो छ कसको माथि के अनि तपाईँको यो हालेपछि
यो पनि जेन्जी जस्तै रहेछ नि त।
यता चाहिँ पारिपट्टि पाँच मानेमा चाहिँ उता।
अहिले हामी डाँडा गाउँबाट स्टाफ कलेज पट्टि लाग्दैछौँ र स्टाफ कलेजमा गएर आज हामी खाना खानेछौँ। यो डाँडा गाउँबाट अगाडि बढिरहेको। ए हो,
यहाँ चाहिँ धेरै भिडियो खिच्न पाइन्न है यतातिर चाहिँ
ए हस् हजुर।
अविस्मरणीय छ नि त।
पानी त हामीले उनै गरे हो नि, पानीलाई त हामीले।